भक्तपुरको मनोहरा नदी किनार क्षेत्रमा अतिक्रमित संरचना तथा सुकुम्बासी बस्ती खाली गराउन पुगेको डोजरमाथि स्थानीयले ढुङ्गामुढा गरेका छन्। गैरी गाउँको बस्ती खाली गराएपछि साँझ मनोहरामा पुगेको डोजर सहितको टोलीमाथि एक समूहले आक्रमण गरेको हो। प्रहरीका अनुसार ढुङ्गामुढाका क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरीका गरी 10 जना सुरक्षाकर्मी घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको जनाएको छ। प्रहरी र डोजरमाथि ढुङ्गामुढा भएपछि आजको लागि काम स्थगित गरेर डोजर फर्किएको छ। प्रहरीले भोलि बिहानदेखि नै पुनः उक्त क्षेत्र खाली गराउने तयारी गरेको जनाएको छ। सुकुम्बासी बस्ती हटाउने विषयमा बोले प्रधानमन्त्री बालेन शाह। सरकारले शनिबार बिहानदेखि सुकुम्बासी बस्ती हटाउने प्रक्रिया सुरु गर्ने तयारी गरेको छ। यसबीच प्रधानमन्त्री बालेन शाहले समस्या दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले वास्तविक सुकुम्बासीको पहिचान गरी प्रक्रिया पूरा गरेर जग्गा वितरण गर्ने बताएका छन्। सरकारले आगामी 3 महिनासम्म कुनै पनि कर्मचारीलाई वैदेशिक भ्रमणमा नपठाउन निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै मन्त्रालय, आयोग र सरकारी निकायलाई पत्राचार गर्दै यस्तो व्यवस्था लागू गर्न भनेको हो। सुकुम्बासी बस्ती हटाउने क्रममा विस्थापित भएका नागरिकका लागि सरकारले तत्काल राहत स्वरूप 2 दिनका लागि खानाको व्यवस्था गर्ने भएको छ। प्रधानमन्त्री बालेन शाहको सचिवालयले जारी गरेको विज्ञप्ति अनुसार शनिबार र आइतबार स्थानान्तरण भएका सुकुम्बासीलाई प्याकेटमा खाना उपलब्ध गराउने भएको छ। सरकारले सुकुम्बासीको नाममा सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका टहराहरू भत्काउन सुरु गरेसँगै बस्तीभित्रको वास्तविक अवस्था बाहिरिन थालेको छ। डोजर चलेपछि कतिपयले आफ्नो सामान बोकेर बस्ती छाडेका छन् भने वास्तविक सुकुम्बासीहरू सरकारको सम्पर्कमा आउन थालेका छन्। थापाथली स्थित बस्तीमा बसोबास गर्नेहरूले आफूहरू मासिक भाडा तिरेर बस्दै आएको खुलासा गरेका छन्। मासिक 4000 देखि 8000 सम्म भाडा असुली भइरहेको खुल्न आएको छ।